हामी कानुनका कुरा गर्छौँ, कानुन समयमा निर्माण गर्ने कुरा गर्छौँ भने पछाडि त यो त हामी कानुन बनाउने, कानुन निर्माता, कानुन निर्माणकर्ताहरूको लागि र यो मन्त्रालय र समितिकै उपेक्षा भएन र? कानुन त सबै समितिले बनाउने हो नि त, हाम्रो समितिले मात्रै होइन। तर किन आज थुप्रै कानुनहरू चाहिँ हुँदा मैले रिक्वेस्ट के गर्न चाहन्छु भने मेरो विनम्र नम्र निवेदन आग्रह के छ भने अब हामीले चाहिँ कम्तीमा पनि यो बजेटले हामीले समयमा कानुन निर्माण गर्न सक्दैनौँ, बजेट थप हुनुपर्छ भन्ने चाहिँ अलिकति संवेदनशील हौँ। र अर्को कुरा चाहिँ यो वास्तवमा हाम्रो पूर्ण मान्यज्यूले भनेको कुराले मेरो पनि मन छुयो। आज हामी चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूबाट चाहिँ जुन अध्ययन अनुगमनमा जाने कुरा गर्छौँ, त्यो कतै न कतै हाम्रो आवश्यकताभन्दा बढी चाहिँ उनीहरूले हाम्रो चाहिँ खाना पिना र खानपिन र बसाइमै मात्रै तिनीहरूको खर्च बढी भइराखेको हुन्छ। भनेपछि किन हामी त्यो अपेक्षा गर्ने? हामीले हाम्रै समितिको तर्फबाट पनि गयौँ, केही नेपाल ऐन हाम्रो यो मौलिक हकको कार्यान्वयनको सन्दर्भमा अन्तर्क्रिया गऱ्यौँ, हामीले हाम्रै समितिको बजेटले पनि गऱ्यौँ। हामी साधारण तरिकाले पनि हामीले जे खोज्न जे लिन चाहेको त्यो त लिन सक्छौँ र हामीले हाम्रै सरकारले, हाम्रै संसदले, हाम्रै सदनले चाहिँ हामीलाई अनुगमनको अध्ययनको खर्च व्यवस्थापन गर्नुपर्छ। र अब हामीले चाहिँ यो अध्ययनका अनुगमनमा जाने पनि खर्च अभावले भन्दा पनि आवश्यकता अनुसार कानुन निर्माणमा सहयोग पुग्ने गरी चाहिँ मान्य सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत चाहिँ हामीले अर्थमन्त्रीज्यूसँग पहल कदमी गर्ने हो कि कहाँ कहाँ गर्ने हो त्यो गरौँ र यसलाई निरन्तरता अगाडि बढाउँ। विषय चाहिँ अब विभिन्न आएको छ अहिले। अब यो केही नेपाल ऐनलाई चाहिँ अब हाम्रो मुलुकी ऐनलाई चाहिँ संशोधन गर्ने कुराहरू अब त्यो त मन्त्रालयको वेबसाइटमा छ, त्यसमा पनि चाहिँ मलाई लाग्ने कुरा चाहिँ मान्य सभापतिज्यू हामीले त्यो वेबसाइट या समितिमा चाहिँ प्रस्ताव दर्ता विधेयक चाहिँ दर्ता गरिरहनु भन्दा त्योभन्दा पहिले चाहिँ हामीले एक चरण हाम्रो समिति र मन्त्रालय बसेर अझ सुसूचित र व्यवस्थित ढङ्गले चाहिँ विधेयक ल्यायौँ भने चाहिँ झन् सजिलो हुन्छ। आज थुप्रै चाहिँ प्रतिक्रियाहरू दिइराखेका छन् नागरिकको कोणबाट या किशोर किशोरीहरूको चाहिँ कोणबाट, होइन, विवाहको उमेर चाहिँ किन घटाइँदैछ, किन चाहिँ दण्ड जरिमानाका कुराहरू हुँदैछ भन्ने कुरा कम्तीमा पनि हामीले आम नागरिकलाई बुझाउन पनि सचेतना गर्न पनि जरुरी छ। यति भन्न चाहेँ। कानुन मन्त्रालयका हामी कानुनका कुरा गर्छौँ, हाम्रो चाहिँ मुलुकी ऐनमा भन्छ कानुन चाहिँ नागरिकलाई चाहिँ जान्दिनँ बुझ्दिनँ भन्ने चाहिँ क्षम्य हुने छैन भनिन्छ। तर हामीले हाम्रा पाठ्य पुस्तकहरूमा चाहिँ कानुनका विषयमा या चाहिँ यो चाहिँ कानुन चाहिँ उल्लङ्घन गरेमा या चाहिँ यसो भएमा यति क्षतिपूर्ति यति दण्ड सजाय भन्ने कुरा त कम्तीमा अबको पाठ्य पुस्तकमै पाठ्यक्रममै कानुन विषय पढाइ हुनु पर्यो, ताकि आम भर्खरै पढ्दै गरेका चाहिँ बालबालिकाले बुझ्न पाउन् कि कम्तीमा 8 क्लासदेखि चाहिँ हामीले कानुन विषय राखियो भने पाठ्यक्रम हो भने कम्तीमा हामीले के गर्न हुने के गर्न नहुने भन्ने कुरा त हाम्रा भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूले नै बुझ्न सक्छन्। र अहिलेको कानुन भन्ने कुरा चाहिँ अलिकति चाहिँ हामीले विभिन्न समयमा कम्तीमा पनि प्रादेशिक हिसाबमा प्रदेश स्तरीय चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू चाहिँ कानुनका बारेमा चाहिँ जसरी हामीले गत वर्ष गऱ्यौँ भनौँ न यही वर्ष चाहिँ गऱ्यौँ, अब त्यस्ता कार्यक्रमहरू चाहिँ निरन्तर होस् भन्न चाहन्छु। धन्यवाद।